अब हेर्नुहोस्, अब स्ट्रिङमा केही फङ्सनहरू हुन्छन्, स्ट्रिङमा केही काम गर्न सकिने हुन्छ, हामीले काम गर्न सक्छौँ। अब यसमा पनि हामीले के बुझ्नुपर्छ, यो गर्नुभन्दा अगाडि हामीले इन्डेक्सिङको कुराहरू, स्लाइसिङको कुराहरू पनि के हुनुपर्छ, हामी क्लियर हुनुपर्ने हुन्छ। अब कतिको क्लियर हुनुहुन्छ तपाईँहरू कोड गर्दा यो बुझाउँदा तपाईँले मजाले थाहा पाइहाल्नुहुन्छ। ल हेर्नुहोस् के भनेको छ त, अब यो हाम्रो एसटिआर भनेको एज it is हो है। हामीले यहाँ यदि ए दिएको थियौँ भने यहाँ पनि के हुन्थ्यो, ए डट भनेर हुन्थ्यो है। यदि हामीले बी भनेर दिएको थियौँ भने चाहिँ यहाँ पनि के हुन्थ्यो, बी डट भनेर हुन्थ्यो। भन्नुको अर्थ हामीले स्ट्रिङ के डिफाइन गरेका छौँ, यो के हुन्छ त्यही हो, त्यही राख्नुपर्छ। अहिले मैले एसटिआर राखेको भएर यसरी कोही स्टुडेन्ट यो सानो सानो कुरामा पनि कन्फ्युज हुनुहुन्छ कि, सानो कुराले गर्दा कन्फ्युज हुनुहुन्छ, त्यो भएर कन्फ्युज नहुनुहोस् भनेर। अब के भनेको छ हाम्रो इन्ड विथ भनेको छ यो त, अनि के इन्ड विथ केसँग अरे इआरसँग। अब हाम्रो कुनै यो दिएको स्ट्रिङ इआरसँग इन्ड भएको छ कि छैन चेक गर्नको लागि अब यस्तो स्लाइसिङको कुराहरू अथवा स्ट्रिङ फङ्सनको कुराहरू अलिकति हामीले यदि पछि डेटा साइन्सहरू पढ्दै गयौँ भने त्यहाँ डेटा फिल्ट्रेसनको कुराहरूमा काम आउन सक्छ। अहिले यो कुरा थोरै मजाले ध्यान दिनुहोस्, पछि तपाईँहरू जहाँ जाँदा नि यो कुरा कन्सेप्ट काम गर्न सक्छ। अब ल हेर्नुहोस् त, इन्ड विथ इआर भनेको छ, इआरसँग इन्ड भएको छ कि छैन अन्तिममा छ भनेपछि के भयो, आउटपुट के दिने भयो त, बुलियन भ्यालु दिने भयो। यदि नभएर कोडरको ठाउँमा प्रोग्राम भएको भइदिया कोडको ठाउँमा इन्ड भएको त इआरसँग छैन भनेपछि के दिन्थ्यो, फल्स दिन्थ्यो। चेक गरेर ट्रु फल्स मात्रै दिन्छ, चेक गरेको ठिक छ तपाईँले भनेको कुरामा इन्ड भएको छ भनेपछि ठिक छ भन्यो, छैन भनेपछि फल्स भन्यो, गलत छ भन्यो। अनि अर्को हुन्छ एसटिआर रिप्लेस। रिप्लेसले के गर्छ, ओल्डलाई नयाँले न्यूले के गर्छ, रिप्लेस गर्छ। म जस्तै यहाँ कोडर गरेँ, यहाँ के गरेँ, हेलो गरेँ, भन्नुको अर्थ के हो, यही कुरा लेखेर यो कोडरलाई के गर्छ, हेलोले रिप्लेस गर्छ। सर ठुलै स्ट्रिङलाई मात्रै हो कि सानो सानो क्यारेक्टरलाई पनि गर्न मिल्छ? मिल्छ क्यारेक्टरलाई पनि है, त्यो कुरा कन्फ्युज नहुनुहोस्। जस्तै मैले यो ए भएको ठाउँमा ओल्डमा ए राखेँ, तर यहाँ केले रिप्लेस गरेँ, पीले रिप्लेस गरेँ भनेपछि के हुन्छ, यो ए मात्रै चेन्ज हुँदैन नि, फेरि यो जति पनि ए आएको छ नि सबै कुरा चेन्ज हुन्छ, सबको ठाउँमा के हुन्छ, पी हुन्छ। अहिले हामीले हेर्दाखेरि मात्र यो कोडर एउटा मात्रै भएको भएर एउटा मात्रै चेन्ज भएको हो, धेरै भएको भए के हुन्थ्यो, सबै चेन्ज हुन्थ्यो, केले, हेल्लोले। अब ए पनि हेर्नुहोस् त, एक ठाउँ दुई ठाउँ छ, पीले रिप्लेस गऱ्यौँ, के भयो त, दुवै ठाउँमा पी आएर बस्छ रिप्लेस गर्ने बित्तिकै। सजिलो छ कन्सेप्ट, नआत्तिनुहोस्। अब हेर्नुहोस् त अर्को के भनेको छ, काउन्ट भनेको छ, कतिवटा आएको छ। जस्तै मैले यहाँ काउन्ट ए गरेँ, ए कतिवटा आएको छ त, दुईवटा आएको छ। आउटपुट के आउँथ्यो त हाम्रो, 2 आउँथ्यो। अरे होइन, मैले एम काउन्ट गरेको छु, यहाँ कतिपटक आएको छ एम, एकपटक आएको छ, के हुन्छ त आउटपुट 1 दिन्थ्यो। यदि काउन्ट गरेँ नि त एकपटक मात्रै छ भनेर, मैले जस्तै ई कतिपटक छ भनेर यहाँ दिएँ, ई कतिपटक छ त, एकपटक छ, काउन्ट गर्यो ई। हामीले यो थोरै गर्दाखेरि समस्या नभएको हो, तर धेरै गर्दाखेरि थाहा हुँदैन नि त कतिवटा ई छ, कतिवटा कोडर आएको छ। कहिलेकाहीँ हामीले एउटा लेख्नुपर्ने कुरा एउटा चेन्ज गर्छौँ नि, जस्तै तपाईँले 3 इडियट फिल्म हेर्नु भएको छ होला नि त, कसरी चेन्ज गरेको हुन्छ एउटा त्यो स्पिच दिने बेलामा अगाडि हो। कन्सेप्टहरू घोकेको भन्दा बुझेको कन्सेप्ट के हुन्छ, सहज हुन्छ भनेर यहाँ ठ्याक्कै त्यही कन्सेप्ट हो। ठ्याक्कै तपाईँले एउटा स्पिच लेख्नुभयो भने स्पिचमा कुनै दिएको कुराहरूलाई चेन्ज गर्न सक्नुहुन्छ, यो कुराले कतिपटक आएको छ काउन्टले काउन्ट गर्न सक्नुहुन्छ। अब धेरै ठाउँमा काम हुन्छ यो भनेको एउटा थोरै तपाईँलाई कन्सेप्ट मात्रै दिएको है। अनि अर्को हुन्छ स्वाइप गर्ने, के गर्ने, स्वाइप गर्ने केस। केस स्वाइप कसरी हुन्छ होला त भन्नुहुन्छ। अप्पर लेटरमा छ भने चाहिँ कम्प्लिटली स्ट्रिङ लोवर लेटरमा हुन्छ, यदि लोवर लेटरमा छ भने चाहिँ कम्प्लिटली अप्पर लेटरमा हुन्छ। जस्तै कि यहाँ I am a coder भनेको छ, के छ त्यो सबै केमा छ, अगाडिको दिन्छ I small दिन्छ, अरू के दिन्छ सर अगाडिको आई किन स्मल भयो भन्नु होला है। किन भन्दाखेरि अगाडिको आई त हाम्रो क्यापिटलमा छ नि त, अहिले स्वाइप भयो नि त, स्मलमा गयो। अरू कुराहरू के छ, स्मलमा थियो केमा गयो, क्यापिटलमा गयो।
बुझ्नुभयो? यदि यो सबै लोवरमा थियो भने चाहिँ अथवा लोवर लेटरमा थियो भने, यदि आई पनि लोवरमा थियो मानव यो थियो भने के हुन्थ्यो, यहाँ क्यापिटलमा जान्थ्यो। बुझ्नुभयो नि? सबैलाई के गर्छ, चेन्ज गरिदिने काम गर्छ। कि लोवरमा छ भने चाहिँ अप्परमा लेटरमा, अप्पर लेटरमा छ भने लोवर लेटरमा सर्लकै कन्भर्ट गरिदिन्छ, केही पनि हेर्दैन। अनि अर्को छ हेर्नुहोस् त, यस्तै अर्को के छ, क्यापिटलाइज। अब क्यापिटलाइज भन्ने बित्तिकै के गर्छ होला त हाम्रो, जहिले पनि फर्स्ट क्यारेक्टरलाई, जस्तै हामीले कुनै स्टेटमेन्ट लेख्दाखेरि फर्स्ट क्यापिटलमा आई मैले स्मल लेखेको थिएँ, त्यो कुरा त कहिलेकाहीँ धेरै प्यासेजहरू लेख्दामा चेक गरिराख्न गाह्रो हुन्छ नि त, कहाँ कहाँ लेखेको छु भनेर। टक्क यो कमान्ड हान्ने के भयो त हाम्रो फर्स्ट के भयो त, जहिले पनि क्यापिटलाइज गराउन सजिलो भयो, कन्टिन्यू चेक गर्नु परेन। ल यहाँ त अलिक क्यापिटल छँदैछ, यो यसको ठाउँमा अहिले स्मल आइदिएको थियो भने के हुन्थ्यो त, यसलाई क्यापिटलाइजले यसले के गरिदियो, क्यापिटल बनाएर अगाडिकोलाई अरू एज it is. फर्स्टको क्यारेक्टर मात्र है, स्ट्रिङ होइन नि, फेरि स्ट्रिङ भने सबै पर्यो, क्यारेक्टर भनेको सिङ्गल पर्यो। जस्तै यो भनेको के भयो, स्ट्रिङ भयो, क्यारेक्टर भनेको सिङ्गल सिङ्गल, कन्फ्युजन आउनु यो कुरामा। अर्को छ फाइन्ड गर्ने वर्ड, कुन वर्ड कतिपटक आएको छ त, मैले अघि भने नि, अथवा त्यस कहाँ अकरेन्स छ त पहिला सुरुमा। जस्तै मैले के गरेँ त, यो दुईवटा कुरामा कन्फ्युज नहुने, यसले चाहिँ कतिवटा छ आएको प्रेजेन्ट भएको भनेर दिन्छ, यसले चाहिँ हामीले फाइन्ड गर्न दिएको ए अथवा कुनै कुरा सुरुमा कहाँ आएको छ त, कुन इन्डेक्समा आएको छ त भन्ने कुरामा डिफ्रेन्स हुन्छ। जस्तै मैले यहाँ के गरेँ, ए कतिपटक आएको छ भनेको त ए दुई पटक आएको छ भन्थ्यो। अब मैले यहाँ ए कतिपटक आएको छ भने चाहिँ हाम्रो कुन इन्डेक्समा छ त, फर्स्टमा 0 1 1मा छ भनेर आउँछ। यसले यो 1 इन्डेक्समा छ भन्छ, यसले चाहिँ के गर्छ, दुईवटा ए छन् भन्छ। बुझ्नुभयो नि? काउन्टले कतिपटक आएको छ भन्ने कुरा, फाइन्डले कुन इन्डेक्समा आएर बसेको छ हाम्रो पहिलो हामीले जुन खोज्न चाहेका हौँ भन्ने कुरा बुझाउँछ। अब अरू हेर्नुहोस् त, लोवरमा चाहिँ, लोवरमा गर्नु पऱ्यो भने के गर्ने, एसटिआर लोवर भने चाहिँ अब के भयो त, हाम्रो यो सबैलाई के गर्यो, लोवरमा कन्भर्ट गर्यो। I am a coder भनेर गर्यो। योभन्दा अगाडि हामीले के हेर्थ्यौँ, सबैलाई स्वाइप गर्ने भनेको थियौँ। सर यो स्वाइप गर्दा के समस्या भयो, लोवरमा ल्याउँदा के समस्या भयो भन्नु होला। ल हेर्नुहोस् त, हामीले स्वाइप गर्दा के गरेको थियौँ, अगाडिको क्यापिटल छ भने चाहिँ स्मलमा गएको थियो, अरू सब केमा गएको थियो, क्यापिटलमा गएको थियो। तर यहाँ के हुन्छ त, सबै स्मलमा गयो, क्यापिटलमा रहेन कुनै पनि, डिफ्रेन्स भएन। लोवरमा गर्दा यो गयो। अब हामीले स्वाइप गराइँदा के हुन्थ्यो, अरू सब भनेर हुन्थ्यो। यो स्वाइप गरेको गर्दा यो आउँथ्यो, हामीले लोवर गर्दाखेरि के आयो त, यो आयो। किन सबैलाई लोवरमा गर्यो। सर यो र यो हेर्नुहोस् त, यहाँ यो र यो त सेम होला, अरू हेर्नुहोस् त सेम छ त, छैन। भन्नुको अर्थ यो कसले गर्यो, इन्टेलिजेन्ट रूपमा गर्यो, सबै कुरा थाहा भयो जसरी गर्यो। तर यो के गर्यो, थाहा नभएको स्वाइप गर भनेको चेन्ज गरेको जस्तै मात्रै गर्यो। अनि अर्को हेर्नुहोस् अप्परमा भनेको के भयो त, अब यसले के गर्यो, सबैलाई अप्परमा कन्भर्ट गर्यो ठ्याक्कै। अब यो आई पनि छुटेन नि त, भनेपछि के भयो अप्पर भनेदेखि योले के गर्यो, अप्परमा गर्यो। ल हेर्नुहोस् त, अप्परमा गरेको के फरक छ, लोवरमा गरेको के फरक छ, स्वाइप गरेको के फरक छ, भिन्नता। ल हेर्नुहोस्, अप्पर भन्ने बित्तिकै त्यो जुनसुकैमा हो सबैलाई अप्पर लेटरमा गरिदियो, लोवरले पनि एज it is गरिदियो। तर स्वाइपले के गर्यो, लोवरमा छ भने चाहिँ स्मलरमा, स्मलर छ भने लोवरमा मात्रै कन्भर्ट गर्यो कि। बुझ्नुभयो नि? यही नै हो। अब अर्को हेर्नुहोस् के भनेको छ, is lower भनेको अब हामीलाई के भनेको, हामीलाई दिएको लोवरले के काम गर्छ, हाम्रो यो दिएको स्ट्रिङ चाहिँ सबै लोवरमा छ कि छैन चेक गर्छ। छ भनेपछि ट्रु दिन्छ, नत्र फल्स दिन्छ। ल अन्त is lower छ त यो हाम्रो छैन, फल्स दियो। यदि यो आईको ठाउँमा हाम्रो यो स्मल I भइदिए के हुन्थ्यो? सबै कुरा लोवरमा दिएको छ नि त, त्यो भएपछि ट्रु दिन्थ्यो आउटपुट। अब सिमिलर यो पनि यही नै हो, अप्पर पनि सबै अप्पर लेटरमा छ कि छैन? अप्पर केसमा छ भनेपछि के भयो? ट्रु भनेर दियो, छैन भनेपछि फल्स भनेर दिन्छ। अब सर यो सिङ्गल I मात्रै अप्परमा छ, अरू के छ भने अरू छैन नि त अप्परमा, के भयो त? फल्स भयो। हेलो कोडर भन्यौँ, यो भन्दा यो के भयो? स्ट्रिङ भयो। अब हामीले के गर्नु पर्यो त? इन्ड विथ भनेर चेक गर्नु पर्यो, केमा इन्ड भएको छ। हामीले के भनेको थियौँ? ट्रु के दिन्छ? फल्स दिन्छ भनेको थियौँ। प्रेजेन्ट छ भने के दिन्छ? ट्रु छ भन्यौँ। जस्तै ए के गर्ने अब? डट इन्ड विथ भनेर के भनेर दिने अरे? इन्ड विथ केमा इन्ड छ त हाम्रो? केमा इन्ड छ? इआर। ल हेर्नुहुन्छ के छ? इन्ड छ कि छैन हाम्रो? यहाँ छ होइन, इआरमा इन्ड भएको भनेपछि यसलाई रन गर्दा के हुन्छ त? ट्रु आउनु पर्यो, तर आएन। किन आएन होला त? हामीले एउटा ब्राकेट क्लोज गर्न भुलेको थियौँ, फेरि पनि आएन। हामीले इन्ड गर्छौँ, इन्ड्स हुनुपर्छ, फल्स। आरईबाट इन्ड भएको छैन भन्यौँ, तर इआरबाट इन्ड भएको छ। इआरबाट इन्ड भएको छ कि छैन? छ। के भयो त? ट्रु दियो। अब हामीले जस्तै अर्को के गर्नु खोज्यौँ? रिप्लेस गर्न खोज्यौँ। जस्तै प्रिन्ट रिप्लेस गर्नु पर्यो। जस्तै हामीले कोडरलाई केले गर्नु पर्यो? ए कोसर भएको रहेछ, सरी। अब हामीले कोसरलाई अथवा के गर्यौँ? कोडरले रिप्लेस गर्नु पर्यो। ल भनेपछि प्रिन्ट के गर्नु पर्यो? ए डट रिप्लेस गऱ्यौँ। अब केले गर्नु पर्यो? आर कोसर भन्यौँ, केले गर्नु पर्यो? कोडर, कोडरले रिप्लेस गर्नु पर्यो। भयो त भएन। किन भएन होला त? ल गेस गर्नुहोस् त। यहाँ हामीले के गर्नुपर्छ? यो दिनुपर्छ। अब हेर्नुहोस् त, भयो भने रिप्लेस भयो। केले भयो त? कोसरलाई हामीले कोडरले गऱ्यौँ। अरू नभएपछि यहाँ मैले के गरेँ अरे? प्रोग्रामर भने। ल हाम्रो यो कुरा रिप्लेस भयो भने हेर्नुहोस् त। जस्तै हामीले माथि प्रिन्ट ए गरेको त के हुन्थ्यो भनेको त माथिको कुरा आउँथ्यो। यो ठाउँको पोर्सनलाई हामीले के गर्यौँ? प्रोग्रामरले रिप्लेस गऱ्यौँ। यो रिप्लेस हाम्रो फङ्सनले। अरू हाम्रो के गर्नुपर्ने छ? काउन्ट गर्नु पर्यो। जस्तै कि प्रिन्ट ए डट काउन्ट गर्नु पर्यो। के काउन्ट गर्नु पर्यो होला? जस्तै हामीले ई भन्ने काउन्ट गऱ्यौँ। ल कति पटक आएको छ ई स्मल ई? एक पटक आएको छ। ल हेर्नुहोस् त यहाँ आएको छ, छ कि छैन? जस्तै मैले यो हेलोको ठाउँमा यो ईलाई स्मल गराउँथेँ भने के हुन्थ्यो त? तिन पटक, दुई पटक देखाउँथ्यो। कति पटक देखाउँथ्यो? दुई पटक। ल हेर्नुहोस्, दुई पटक देखायो। किन? हाम्रो ई भने दुई पटक प्रिन्ट भएको छ नि त। सिम्पली अब हामीले अर्को के गरेको थियौँ? स्वाइप गर्ने भनेको थियौँ। स्वाइपले के गर्छ भनेको थियौँ? कम्प्लिटली के गर्छ भनेको कम्प्लिटली स्वाइप गर्ने काम गर्छ। अप्पर छ भने चाहिँ लोवर, लोवर छ भने चाहिँ अप्पर। स्वाइप केसमा के गर्नु मिल्यो? अब स्वाइप हुन्छ कि हुन्न यसलाई? ए हेर्नुहोस् त, अगाडि हाम्रो यो क्यापिटल छ नि त, ई बाहेक अरू सबै। अब यो स्मलमा हुनु पर्यो, पछाडिको चाहिँ क्यापिटलमा हुनु पर्यो। हुन्छ कि हुँदैन? ल ल हेर्नुहोस् त, भयो कि भएन? ल हेर्नुहोस् त, ई क्यापिटलमा भयो, स्मलमा थियो पहिला। अर्को के भयो त? कम्प्लिटली क्यापिटल भयो। किन? माथि हाम्रो स्मलमा थियो नि त।
हो, यसरी हो। अब यसलाई हेर्नुहोस् त, अनि अर्को के छ, फाइन्ड गर्नुपर्ने छ, कुनै वर्ड छ कि छैन प्रेजेन्ट भनेर ए डट फाइन्ड गर्नु पर्यो। के फाइन्ड गर्नु पर्यो? मैले ई भन्ने फाइन्ड गर्नु पर्यो मलाई। यहाँ छ नि, ल हेर्नुहोस् त, HEE भएको छ है हेलोमा। अब कतिपटक आएको छ त, ल हेर्नुहोस् त, एकपटक आएको छ। अब मैले स्मल ई दिएको भए कतिपटक आउँथ्यो? ई दिएको भए दुईवटा पटक प्रेजेन्ट छ काउन्ट गरेको। सर यसले र फाइन्ड लिएर काउन्टले त एउटै काम गर्यो भन्नु होला, हो कि होइन? फाइन्ड लिएर काउन्टले एउटै काम गर्यो भन्नुहुन्छ होला। के भन्नुहुन्छ तपाईँहरू, ल भन्नुहोस् त, त्यही गर्छ त? काउन्टले त्यही काम गर्छ त? ल भन्नुहोस् त। अगाडि हामीले थ्योरी पनि पढेको थियौँ। जस्तै ओ लक भनौँ न, एकपटक प्रेजेन्ट छ। जस्तै फाइन्ड लिएर काउन्ट 7, ओ 7 पटक हो त। फाइन्डले के गर्छ, हाम्रो ओ चाहिँ कुन इन्डेक्समा छ त भनेर दिन्छ। काउन्टले चाहिँ भ्यालु कति छ भन्ने कुरा दिन्छ के। फाइन्डले भ्यालु भएको इन्डेक्स कुन हो, कतिमा छ हाम्रो भ्यालु, 1 2 3 4 5 6 7 कहाँ छ इन्डेक्समा, त्यो दिन्छ। तर हामीलाई काउन्टले चाहिँ कति पटक प्रेजेन्ट भएको छ भनेर दिन्छ। अनि अरू हामीले के गरेको थियौँ, लोवर लेटरमा। लोवरले के गर्छ भनेको थियौँ, लोवरले हाम्रो के गर्छ भने के गेस गर्नुहुन्छ? टोटल्ली के गर्छ, लोवर लेटरमा कन्भर्ट गर्ने काम गर्छ। ल हेर्नुहोस्, गरे गरेन, गर्यो। अब अप्परले के गर्छ, कम्प्लिटली अप्पर गर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, स्वाइपमा के भएको थियो, स्वाइपमा लोवरमा भएकोलाई अप्परमा, अप्परमा भएकोलाई लोवरमा कन्भर्ट गरेको थियो। तर लोवरले के गर्यो, कम्प्लिटली लोवरमा कन्भर्ट गर्यो। अनि अप्परले कम्प्लिटली अप्परमा कन्भर्ट गर्ने काम गर्यो, हो कि होइन? हो। अब हामीले अप्परमा छ कि छैन चेक गर्नु पर्यो, अप्परमा छ कि लोवरमा छ चेक गर्नु पर्यो। ल हेर्नुहोस्, लोवरमा छ त हाम्रो स्टार्टिङ एज क्यापिटलबाट सुरु भएको छ, कम्प्लिटली लोवरमा छ त छैन। अब कम्प्लिटली अप्परमा छ त, कम्प्लिटली अप्परमा छ कि छैन ल हेर्नुहोस् त, कम्प्लिटली अप्परमा पनि छैन। हो। अब के कम्प्लिटली लोवरमा छ भने चाहिँ के हुन्छ, प्रेजेन्ट यस केसमा ट्रु दिन्छ। जस्तै कि मैले के गरेँ, सबै लोवर लेटरमा लेखेँ भनेर मैले के गरेँ, सब लोवरमा लेखेँ भने के दिन्छ त यहाँ, ल हेर्नुहोस् है, केसमा ट्रु दियो। किन कम्प्लिटली लोवर लेटरमा के छ त, हाम्रो स्ट्रिङ प्रेजेन्ट छ, त्यो कारणले गर्दा। यस्तै नै अरू प्रोग्रामहरू पनि यसलाई एकपटक फेरि तपाईँ ट्राई गर्नुहोस्।